आजको टपिक रहेको छ रुट खण्डीकरण र रुट खण्डीकरणमा पनि आजको सङ्ख्या अलिकति फरक छ। यो सङ्ख्या वर्ग सङ्ख्या हो र वर्ग सङ्ख्याहरूलाई प्राय गरेर त्यसको वर्गमूलले नै भाग जाने गर्दछ र त्यो केस चाहिँ बिजोड सङ्ख्याहरूमा प्राय गरेर लागू हुन्छ। जस्तो यो 169 चाहिँ यसलाई कुनै पनि अरू सङ्ख्याले भाग जाँदैन, जस्तो एकले र यसैको वर्गमूलले मात्रै भाग जाने गर्दछ। भनेपछि यसलाई 1 बाहेक 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 सम्म चाहिँ कुनै पनि सङ्ख्याले भाग जाँदैन। अब यसलाई मात्रै 13ले भाग जान्छ, किन भन्दा यसको वर्गमूल 13 हो, त्यसैले यसको खण्डीकरण मात्रै 13 हुन्छ। 13ले 13 पटक नै जान्छ, 13 13 169 हुन्छ। अब यसलाई लेख्दाखेरि 169 बराबर 13 इन्टु 13 भनेर लेखिन्छ। अब यो बाहेक यसको कुनै पनि रुट खण्डीकरण हुँदैन। त्यसै गरी तपाईँहरूले अर्को यस्तै सङ्ख्या हेर्न सक्नुहुन्छ 121। 121लाई पनि यसैको वर्गमूलले मात्रै भाग जान्छ, त्यो भनेको चाहिँ 11ले मात्रै भाग जान्छ। 11ले 11 11 121 हुन्छ। 121 बराबर 11 इन्टु 11 भनेर लेख्न सक्नुहुन्छ। अब तपाईँहरूले 49को रुट खण्डीकरण गर्नुहोस् र गरिसकेपछि आयो भने चाहिँ कमेन्टमा ओके लेखेर छोडिदिनुहोस्। आजको 2 मिनट्स म्याथ यति नै। बाई।